नमस्कार। सरोकार टेलिभिजनको कार्यक्रम सरोकार विशेषमा यहाँलाई स्वागत छ। म दिलीप थापा मगर। सबै विषय विशेष हुँदैनन्। सामाजिक, राजनीतिक, आर्थिक र समग्र मानव जातिको हितको निम्ति गरिने हरेक विषय विशेष हुन्छन्। समाजको हितमा गरिने हरेक कार्यको सम्मान गर्दै समाजको हित विपरीतका कार्यको भण्डाफोर गर्ने विषयवस्तु सरोकार विशेषको प्राथमिकतामा पर्ने गरेका छन्। दर्शकहरू, आजको सरोकार विशेषमा प्रदेश ५ को नाम लुम्बिनी प्रदेश र राजधानी दाङको भालुवाङ बनाउन प्रदेशसभा बैठकमा भएको मतदानबारे चर्चा गर्नेछौँ। नेपालमा रहेका 7 प्रदेशमध्ये 5 प्रदेशले आफ्नो नाम र राजधानीको टुङ्गो लगाइसकेका छन्। अब नाम र राजधानी टुङ्गो लगाउन 2 प्रदेश मात्रै बाँकी छन्। ती हुन् प्रदेश 1 र प्रदेश 2। हालै मात्र प्रदेश 5 को नामले चिनिएको प्रदेश 5ले लुम्बिनी प्रदेश र राजधानी दाङको देउखुरीलाई चुन्दै पहिचान फेरेको छ। लुम्बिनी प्रदेश र राजधानी दाङ बनाउने प्रदेशको प्रस्ताव 2/3 बहुमतले पारित गरेको हो। मङ्गलबारको प्रदेशसभा बैठकमा दाङलाई राजधानी बनाउने पक्षमा 69 र लुम्बिनी प्रदेश बनाउने पक्षमा 79 प्रदेश सांसदहरूले मतदान गरेका थिए।
दाङ जिल्लाको राप्ती गाउँपालिका, गढवा गाउँपालिका तथा अर्घाखाँची जिल्लाको सिद्धगङ्गा नगरपालिकाले ओगटेको चर्चेको राप्ती नदीको किनाराको मैदानी भाग राप्ती उपत्यका देउखुरीलाई तोकियोस् भन्ने प्रस्ताव संविधानको धारा 288 को उपधारा 2 बमोजिम प्रदेश सभाको 2/3 बहुमतले पारित भएको घोषणा गर्दछु।
सधैँ प्रदेश 5 भनेर पहिचान बनाएको प्रदेश 5ले 967 दिनपछि आफ्नो नाम र राजधानीको टुङ्गो लगाएको छ। मङ्गलबार प्रदेश सभाको बैठकबाट प्रदेशको नाम र राजधानी 2/3 बहुमतले टुङ्गो लगाइएको हो। प्रदेश 5 को स्थायी राजधानी दाङको भालुबाङ क्षेत्र 2/3ले पारित गरेको छ। प्रदेश सभामा पेश भएको प्रदेशको स्थायी राजधानी दाङ बनाउने सरकारको आन्तरिक कार्यविधि सम्बन्धी प्रस्ताव बहुमतले पारित गर्दै प्रदेश सभामा भएको मतदानमा उपस्थित 82 जना सांसदहरूमध्ये राजधानी दाङ कायम गर्ने पक्षमा 69 मत खसेको थियो भने विपक्षमा 13 मत खसेको थियो। प्रदेशसभाका सभामुख पूर्ण घरती मगरले अस्थायी राजधानी बुटोलको संसद भवनबाट दाङको भालुबाङ 2/3 बहुमतले स्थायी राजधानी कायम भएको घोषणा गरे। राजधानी दाङ बनाउने पक्षमा 69, विपक्षमा 13 भए पनि प्रदेशसभाका 87 जना प्रदेश सांसदहरू रहेका छन् भने 5 जना सांसदहरू अनुपस्थित रहेका थिए। प्रदेशसभाको बैठकले प्रदेशको नाम लुम्बिनी राख्ने प्रस्तावको पक्षमा मतदान गर्दा 2/3 बहुमतले पारित गरेको छ। लुम्बिनी प्रदेश नामको पक्षमा 79 मत र विपक्षमा 4 मत खसेको सभामुख घरतीले जानकारी दिए। प्रदेशसभा सुरु भएको 967 दिनपछि प्रदेश 5ले राजधानीको नाम लुम्बिनी र राजधानी दाङको देउखुरीलाई टुङ्गो लगाउँदै प्रदेश 5लाई विदाई गरेको हो।
मान्य सदस्यहरू, अब म बन्द गरेका सभाका सबै प्रवेशद्वारहरू खोल्न आदेश दिन्छु। मान्य सदस्यहरू, अब म मत विभाजनको परिणाम घोषणा गर्दैछु। मान्य सदस्यहरू, प्रदेश नम्बर 5 को प्रदेश सभामा 87 जना मान्य सदस्य रहेको बेहोरा जानकारी गराउँछु। मान्य सदस्यहरू, आजको मतदानमा उपस्थित मान्य सदस्यहरूको सङ्ख्या 82 रहेको छ। मान्य सदस्यहरू, मान्य आन्तरिक मामिला तथा कानुन मन्त्री श्री कुलप्रसाद केसीले पेश गर्नुभएको दाङ जिल्लाको राप्ती गाउँपालिका, गढवा गाउँपालिका तथा अर्घाखाँची जिल्लाको सिद्धगङ्गा नगरपालिकाले ओगटेको चर्चेको राप्ती नदीको किनाराको मैदानी भाग राप्ती उपत्यका देउखुरीलाई प्रदेशको स्थायी राजधानी तोकियोस् भन्ने प्रस्तावको पक्षमा अर्थात् हुन्छ भन्ने पक्षमा जम्मा 69 मत र प्रस्तावको विपक्षमा अर्थात् हुन्न भन्ने पक्षमा जम्मा 13 मत परेको छ। मान्य सदस्यहरू, मान्य आन्तरिक मामिला तथा कानुन मन्त्री श्री कुलप्रसाद केसीले पेश गर्नुभएको दाङ जिल्लाको राप्ती गाउँपालिका, गढवा गाउँपालिका तथा अर्घाखाँची जिल्लाको सिद्धगङ्गा नगरपालिकाले ओगटेको चर्चेको राप्ती नदी किनारको मैदानी भाग राप्ती उपत्यका देउखुरीलाई प्रदेशको स्थायी राजधानी तोकियोस् भन्ने प्रस्तावको पक्षमा हुन्छ अर्थात् हुन्छ भन्ने पक्षमा जम्मा 69 मत परेको र।
आफूहरूसँग त्यसको रेकर्ड सुरक्षित रहेको समेत जिकिर गरे।
हाम्रो प्रदेशका लागि प्रदेश सभाको स्थायी केन्द्र तोक्ने कुरा, राजधानीको तोक्ने कुरा एउटा संवेदनशील विषय बनेर प्रस्तुत भएकै थियो। विपक्षी दलका नेताजीले जे भन्नुभयो, जसले तोक्नुभयो, अर्थात् नेपाली काङ्ग्रेसका नेता प्रधानमन्त्री रहँदाखेरि शेरबहादुर देउवाजीले अस्थायी तोक्ने खालको काम गर्नुभयो। तर अस्थायी तोकिसकेपछि जब उहाँ प्रदेश 5 का जिल्लाहरूको भ्रमणमा आउनुभयो, हरेक सभामा उहाँले भनेका कुराहरू म सम्झना गर्छु। उहाँले के भन्ने गर्नुहुन्थ्यो त भन्दाखेरि, अस्थायी तोक्या न हो, स्थायी बनाउने अधिकार त प्रदेश सभाको छँदैछ, बनाए हुन्छ, मेरो कुनै आपत्ति हुँदैन, रेकर्ड सुरक्षित छन्। उहाँ जति ठाउँमा गएर भाषण गर्नुभएको छ, प्रश्न उठाउनेहरूका सन्दर्भका बारेमा उहाँले जति जवाब दिनुभएको छ, उहाँको भनाइ के थियो भनेर भन्दाखेरि अस्थायी तोकिएको हो, स्थायी बनाउने अधिकार त प्रदेश सभाको छ भनेर भन्नुभएकै थियो। उहाँले के भन्नु भएन भन्दाखेरि हामीले वैज्ञानिक ढङ्गले टुङ्गो लगाएका छौँ, यो अन्तिम हो भनेर कहीँ भन्नुभएको छैन। यो पक्षलाई पनि मान्यजीहरूले मनन गर्नुभएकै होला भन्ने म ठान्छु। त्यसै गरी हामीले हाम्रो प्रदेशका तीनवटा आञ्चलिक मनोविज्ञानहरूलाई जोड्ने कुरा बारम्बार गऱ्यौँ। निश्चित रूपमा हाम्रो प्रदेश जुन हिसाबले बनेको थियो त्यो प्रकारको संवेदनशीलता थियो नै। अर्कोतर्फ विगतका सन्दर्भको कुराकानी गर्दाखेरि एउटा सन्दर्भ म तपाईँहरूलाई स्मरण गराउन चाहन्छु। त्यो सन्दर्भ के थियो भन्दाखेरि एक मधेस एक प्रदेशको नारा अगाडि बढिसकेपछि स्वाभाविक रूपमा लुम्बिनी क्षेत्रमा अखण्ड लुम्बिनी कायम राख्नुपर्छ भन्ने आन्दोलन सुरु भयो र त्यसमा हजारौँ हजार जनताहरू सहभागी हुनुभयो र मुलुकको संविधान निर्माणका सन्दर्भमा एउटा दिशा निर्देश गर्ने कुरामा सफलता हासिल गर्नुभयो। त्यो सफलता के थियो त भन्दाखेरि तराई तराईको मात्रै प्रदेश बनाउनु हुँदैन, तराई र पहाडलाई जोड्नुपर्छ, तराई पहाड र हिमाललाई जोड्नुपर्छ। त्यसो भयो भने समृद्धिको बलियो आधार तयार हुन्छ भन्ने मान्यता नेपालमा स्थापित गर्ने कुराका सन्दर्भका बारेमा बुटोलको आन्दोलनको अत्यन्त महत्त्वपूर्ण योगदान छ भन्ने म ठान्छु। त्यस आन्दोलनप्रति म पनि सम्मान गर्न चाहन्छु।
प्रदेश ५ को राजधानी दाङको देउखुरी र नाम लुम्बिनी प्रस्ताव गरिएको छ। प्रदेशको राजधानी कहाँ बनाउने नभई प्रदेश कस्तो बनाउने भनेर सोच्न मुख्यमन्त्री पोखरेलले सबैलाई आग्रह समेत गरे।
एउटा कुरा त जुन ठाउँ हामीले तय गरेका छौँ त्यो ठाउँ कस्तो हो त भन्दाखेरि यो प्रदेशको सबभन्दा ठुलो एकल नदी सभ्यता भएको ठाउँ, यो प्रदेशको सबभन्दा ठुलो नदी भनेको राप्ती नदी, जसको उद्गमदेखि अन्त्यसम्म यही प्रदेशमा भएर त्यो नदी बग्ने गर्छ। एकल अधिकारमा रहेको नदी सभ्यताको एउटा बिन्दुमा हामीले प्रदेशको स्थायी राजधानीको परिकल्पना गरेका छौँ र त्यो नदी यस्तो नदीका रूपमा रहेको छ जसले दुईवटा आञ्चलिक मनोविज्ञानलाई जोड्ने काम गर्छ। दुईवटा आञ्चलिक मनोविज्ञान मात्रै होइन, त्यसले भेरी अञ्चल अन्तर्गतका बाँके र बर्दियाको मनोविज्ञानलाई पनि जोड्ने काम गर्छ। किन भन्दाखेरि आज त्यही राप्ती नदी अन्तर्गतको सिक्टा परियोजनाले बाँके जिल्लाको आर्थिक सामाजिक जीवनमा परिवर्तन ल्याउने एउटा सम्भावना उजागर भइरहेका छ। हामी बाँके बर्दियामा हरित क्रान्तिको परिकल्पना गरिराखेका छौँ। अब नेपालको हरित क्रान्तिको नेतृत्व कहीँबाट हुन्छ भने त्यो बाँके बर्दिया जिल्लाले गर्न सक्छ, किनकि एकातिर भेरी बबई डाइभर्सनका माध्यमबाट बबाई सिँचाइ आयोजना अगाडि बढ्दैछ, अर्कोतर्फ सिक्टा सिँचाइ आयोजना अगाडि बढ्दैछ। यसका माध्यमबाट त्यो चिज एउटा हरित क्रान्तिको केन्द्र बन्न सक्छ भन्ने मान्यताको परिकल्पना गरेर हामी त्यसका आधारमा तयारी गर्दैछौँ, अगाडि बढ्दैछौँ भन्ने कुरा पनि हामीले बुझ्नु जरुरी छ। अर्कोतर्फ पश्चिमको गेटवेका रूपमा कर्णाली प्रदेशको गेटवे भन्नुहोस् वा सुदूरपश्चिम प्रदेशको गेटवेका रूपमा नेपालगञ्ज भन्सार नाका रहेको छ र स्वाभाविक रूपमा हामीले ती क्षेत्रका जनताका लागि सेवा र वस्तुको उत्पादन गर्ने एउटा महत्त्वपूर्ण केन्द्रका रूपमा नेपालगञ्ज क्षेत्रको विकास गर्न सक्छौँ भनेर एउटा बृहत्तर महानगरको परिकल्पना हामीले पहिलेदेखि सार्दै आएका छौँ। अर्कोतर्फ हामीले लुम्बिनी क्षेत्र, एक प्रकारले भन्नुहुन्छ भने लुम्बिनी क्षेत्रलाई जति तीव्र गतिमा हामी विकास गर्न सक्छौँ, हाम्रो प्रदेशको समृद्धि त्यसैबाट निर्माण हुन्छ। अहिले जे परियोजनाहरू यस क्षेत्रमा आरम्भ भएका छन् त्यो परियोजनाहरूले स्वाभाविक रूपमा यस क्षेत्रको विकासमा रणनीतिक योगदान गर्नेछन्। नारायणघाटदेखि बुटोलसम्म फोर लेनको सडक निर्माणको प्रक्रिया अगाडि बढेको छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल निर्माण अन्तिम चरणमा पुगेको छ। लुम्बिनी विकासको राष्ट्रिय गौरवको आयोजना कार्यान्वयनको अन्तिम चरणमा प्रवेश गरेको छ। हुलाकी राजमार्ग निर्माण गरिकन हामी हाम्रा सम्पदा क्षेत्रलाई जोड्न सक्ने बिन्दुमा प्रवेश गर्न लागिरहेका छौँ। त्यति मात्रै होइन, हामीले भैरवा बुटोल करिडोरको दीर्घकालीन विकासका सन्दर्भका बारेमा अध्ययन गरिकन डिपिआर निर्माणको कामलाई अन्तिम चरणमा पुर्याइसकेका छौँ। अर्कोतर्फ यही बुटोल क्षेत्रमा हामीले हाम्रो प्रदेशको सन्दर्भमा मात्रै होइन, नेपालको सन्दर्भमा सबभन्दा धेरै बिरामीहरूले उपचार गर्ने अस्पतालका रूपमा रहेको लुम्बिनी प्रादेशिक अस्पताललाई नेपालकै नमुना अस्पतालका रूपमा निर्माण गर्ने गुरु योजना तयार गरिकन यसै वर्ष त्यसको डिपिआर तयार गरिकन त्यसलाई निर्माणको प्रक्रियामा अगाडि बढाउने भनेर योजना बनाएका छौँ।
प्रदेशको नाम प्रस्तावमा आउने बित्तिकै सडक र सदन तताएको प्रतिपक्षी दल नेपाली कङ्ग्रेस लगायतका दलहरूले सडकमा तोडफोड मात्रै गरेनन्, संसदमा समेत विरोध गर्दै कुर्सी भाँच्ने सम्मका कार्य गरेका थिए।
मर्यादा पालक साथीहरू।
ल हेलो, समातेर हाल्नु, घिचारेर निकालिहाल्नु, निकालिहाल्नु। ल हेलो, समातेर हाल्नु, घिचारेर निकालिहाल्नु, निकालिहाल्नु।
सोमबारको बैठकमा सदन तताएका दलहरू मंगलबारको बैठकमा भने निकै संयमित भएर प्रस्तुत हुँदै राजधानी दाङ र प्रदेशको नाम लुम्बिनी राख्ने पक्षमा उभिएका थिए। प्रदेशको नामाकरणमा रस्साकसी बेहोरेका राजनैतिक दलहरू अन्तत राजधानी र प्रदेशको नाममा सहमत हुन पुगेका थिए। राजधानी छान्ने अधिकार प्रदेश सभाको भए पनि केन्द्रबाट निर्देशित हुनु राम्रो नभएको भन्दै कतिपय सांसदहरूले विरोध समेत गरेका थिए। उनीहरूले सङ्घीयतामा केन्द्रले हस्तक्षेप गर्न नहुने तर्क समेत गरेका थिए।
सार्वभौमिकताको प्रश्नमा उसले पनि सरकारलाई सहयोग गर्यो। हामी राष्ट्रिय मुद्दामा सरकारलाई सहयोग गर्न तयार छौँ। हाम्रो सङ्घीय सरकारले पनि कहीँ पछाडि हटेको छैन। आज यो राजधानीको मुद्दामा हामी यति कुरा सरकारसँग के अनुरोध गरेका थियौँ, तत्कालीन सरकारले, हाम्रो शेरबहादुर देउवाजीको सरकारले 2074 सालमा राजधानीको अस्थायी मुकाम कायम गर्दा 7 प्रदेशको राजधानी कायम त्यो बेलाको सरकारले चुनाव हारिसकेपछि अस्थायी मुकाम कायम भएको थियो। त्यो बेला पनि कायम गर्दाखेरि श्रद्धेय हाम्रा अहिलेका पार्टीका वरिष्ठ नेताहरू, तपाईँहरूकै पार्टीका, कम्युनिस्ट पार्टीका आदरणीय श्रद्धेय नेताहरू, चाहे प्रचण्डजी हुनुहुन्छ चाहे केपी ओलीजी हुनुहुन्छ, उहाँहरूको सहमति सल्लाहबाट यहीँ बुटवलमा अरू अरू प्रदेशको पनि राजधानी कायम गर्नुभएको थियो। सरकारले त्यो बेला पनि हचुवाको भलमा राजधानी कायम गरेको होइन। सरकारमा बसेको प्रधानमन्त्रीले आफ्नो निर्णय गर्दाखेरि हचुवाको भलमा, रहरको भलमा, आफ्नो स्वार्थले राष्ट्रलाई सर्वोपरि राखेर, देशलाई सर्वोपरि राखेर आफ्नो इमान धर्मलाई सर्वोपरि राखेर उसले निर्णय गर्छ। आज त्यसैको फलस्वरूप हेर्नुहोस्, 5 ठाउँमा राजधानी थायी राजधानी भइसकेको छ। हामी पश्चिमकै कुरा लियौँ, धनगढी पनि राजधानी कायम भइसकेको छ। धनगढी भारतसँग जोडिएकै कारणले, धनगढी भनेको भारतसँग 2 किलोमिटर सिमाना भएको कारणले अन्तर्राष्ट्रिय संवेदनशीलता बुझेको हुनाले मात्रै उसलाई त 10-12 किलोमिटर मात्र सारिएको छ। नै त सुर्खेत राजधानी कायम भएको छ, तपाईँको विराटनगर राजधानी कायम भएको छ, हिटौडा राजधानी कायम भएको छ। हाम्रा पूर्ववर्ती सरकार शेरबहादुर देउवाजीको नेतृत्वमा जति जहाँ जहाँ उहाँले अस्थायी राजधानी कायम भएको थियो, अहिलेको संवैधानिक व्यवस्था अनुसार यही कम्युनिस्टका सरकारले प्रदेश सभाले 2/3 राजधानी थायी राजधानी पनि कायम गर्यो। यसको मतलब त्यो सरकारले तत्कालीन त्यो बेलाको सरकारले गरेका राजधानी कायम गरेको अस्थायी राजधानीको मुकाम न्यायोचित थियो, न्यायसङ्गत थियो, उचित थियो। औचित्यको आधारमा हचुवाको भरमा राजधानी कायम गरेको थिएन भन्ने हाम्रो मान्यता छ। अहिले पनि सरकारले जब प्रदेश सभाले एउटा सुझाव सङ्कलन समिति गठन गर्यो, उसले 3-3 ठाउँमा राजधानीको प्रस्ताव गर्यो भने अहिले पनि ठिक छ, हाम्रो प्रदेश सभाका सदस्यहरूलाई चित्त बुझिया छैन भने बुटवलबाट अन्यत्र सारौँ, त्योभन्दा बढी सम्भाव्य राम्रो ठाउँ छ, त्योभन्दा अझै फराकिलो छ भने त्यो पनि गर्न सकिन्छ। त्यसमा पनि कुनै आपत्ति कसैले पनि हुँदैन। नेपाली काङ्ग्रेस नेपालको 175 का 165 कन्स्टिट्युन्सीमा नेपाली काङ्ग्रेस जतै पनि नेपाली काङ्ग्रेस छ। तपाईँहरू पनि 165 कन्स्टिट्युन्सीमा राजनीति गर्नु छ। हामीले यो होइन कि बुटवलमा मात्रै राजनीति गर्नु छ, हामीले मात्र होइन कि पश्चिममा राजनीति गर्नु छ।
लुम्बिनी प्रदेशले निकै लामो समयपछि प्रदेशको नाम र राजधानी टुङ्गो लगाएसँगै प्रदेशको नामाकरण र राजधानीको टुङ्गो लगाउन नसक्ने प्रदेशहरू प्रदेश 1 र 2 मात्रै रहेका छन्। यी बाहेक सबैले आफ्नो राजधानी र नामको टुङ्गो लगाएर कार्य सम्पादन गरिसकेका छन्। लुम्बिनी प्रदेशले आफ्नो राजधानी र नाम टुङ्गो लगाइसकेपछि नाम र राजधानी टुङ्गो नलगाउने प्रदेशलाई समेत दबाब पुगेको छ। के बाँकी दुई प्रदेशले पनि यसरी नै 2/3 बहुमतले आफ्नो राजधानी र नाम टुङ्गो लगाउलान् त? यो भने समयले नै देखाउनेछ।
दर्शकहरू, आज हामीले सरोकार विशेषमा प्रदेश ५ को नाम लुम्बिनी प्रदेश र राजधानी दाङको भालुवाङ बनाउन प्रदेश सभा बैठकमा भएको मतदानबारे तयार पारिएको सरोकार विशेष प्रस्तुत गर्यौँ। कार्यक्रम सरोकार विशेषमा हामी समाजका तिता मिठा यथार्थबारे जानकारी दिन उपस्थित हुने गर्छौँ। आजलाई कार्यक्रम सरोकार विशेष यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला सरोकार टेलिभिजन।